च्याम्बै त्यो अस्ति अलि लो भयो।
फेरि पनि यहाँहरू सबैलाई नमस्कार।
अस्ति एकजना सरले म झापा आउँदाखेरि रमेशजी तपाईँलाई झापामा स्वागत छ भन्नुभयो। मैले भने मेरै झापामा मलाई नै स्वागत गर्ने तपाईँले,
टाढाको मान्छे आए पो स्वागत, म यहीँको लोकल अर्ग्यानिक
बैलर त होइन होला, अर्ग्यानिक मान्छेलाई किन स्वागत? त्यो यो रिङ्केबुङको राँगोलाई भन्ने गीत गाउनुभन्दा अगाडि म स्केल मिलाउँदै हो, ठिक छ। क्षितिज नाट्य समूहका साथीहरूले एकदम राम्रो बजाइरहनु भएको छ, राम्रो गरिरहनु भएको छ। मलाई तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, यो रिङ्केबुङको राँगो भन्ने गीतको ट्र्याक निकालेकै छैन। किन ननिकालेको थाहा छ?
यो क्षितिज नाट्य समूहमा यस्तो राम्रो गाउने साथीहरू हुनुहुन्छ, ट्र्याक निकालिदियो भने त मेरो जागिर गइहाल्छ। मलाई कहिलेकाहीँ साथीहरूले प्रश्न गर्नुहुन्छ, ए रमेशजी तपाईँ बडो राम्रो बोल्नुहुन्छ, हामीले तपाईँ जत्तिकै बोल्न पाएको भए कस्तो राम्रो हुन्थ्यो। अनि म मनमा नै भन्छु, तपाईँले पनि यस्तै राम्रो बोल्ने भएको भए मलाई किन बोलाउनुहुन्थ्यो र खर्च गरेर। त्यस कारणले अब
त्यो स्केल मिलिसकेको
मैले साथीहरूले निश्चित रूपमा स्केल मिलाउँदै हुनुहुन्छ, स्केल मिल्दैछ, खोइ त अहिलेको जस्तै ऊ गरौँ त एकचोटि। ओ मैले निश्चित रूपमा हाम्रो पार्टीले खोजेको यही हो। पहिला पहिला हामी पनि जवान हुँदाखेरि ऊ गर्थ्यौँ यसरी नै, अब अहिले हामी एक्लै अर्कालाई हु गर्ने स्थितिमा आइपुगेका छौँ। तर त्यति हुँदा हुँदै पनि यो रिङ्केबुङको राँगो निस्केको कारणले हाम्रो आन्दोलनलाई ठुलो नोक्सान भएको छ भन्ने हाम्रो ठम्याइ हो।
अब एकजना मात्रै हाँस्नुभयो, अब ल हाँसो नै उहाँको यस्तो छ हेर्नुहोस्। उहाँ अलि अगाडि पहिला प्राचीन कालमा जन्मिनु भएको भए कुम्भकर्णै फ्लप हुन्थ्यो होला हेर्नुहोस् उहाँको यो हाँसो सुनेर। त यो गीत सुरु गर्नुभन्दा अगाडि म फेरि पनि अघि छुटेका केही कुराहरू म हाम्रा सिटी सेन्टरका आदरणीय कारोबारी साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। एउटा पसलमा म सामान किन्न गएँ, कपडा किन्न गएँ। त्यो पसलेले मलाई के भन्यो त भन्दाखेरि, कस्तो कस्तो सामानहरू छ तपाईँको पसलमा भनेर सोधेँ मैले। अब हाम्रो पसलमा यो छ, यो छ, यो छ, अनि यो हेरौँ न भनेर मेरो एकजना साथीले भन्यो। उसले के भन्यो भने, होइन यो त अलि महँगो छ, तपाईँहरूले लिनै सक्नुहुन्न, अलि सस्तो सस्तो यो हेरौँ न। त्यसलाई कसरी थाहा भयो मैले लिन सक्छु कि सक्दिनँ भनेर। त्यस कारणले ग्राहक सधैँ ग्राहक नै हुन्छ। उसले जस्तो सुकै सामान किनोस्, 1 रुपियाँको किनोस् कि 1000 रुपियाँको किनोस्, ग्राहकसँग ग्राहकको व्यवहार गर्नुहोला। उसको लवाई खवाई हेरेर, अनुहार हेरेर, no discrimination in city centre. त्यसो गर्नुभयो भने त्यो ग्राहकलाई अपमानजनक महसुस हुन्छ। तपाईँले उसको अनुहार हेरेर थाहा पाएको गलत पनि हुन सक्छ। तपाईँको स्यान्डो लगाएर आएको मान्छेको खल्तीमा 40,000 पनि त हुन सक्छ नि, तपाईँ पकेटमार हो र थाहा पाउनलाई। त्यस कारणले सामान भनेको जसले जस्तो पनि किन्न सक्छ। यो अलिकति बाजा बजिरहेका छन्। अब यो बाजा बज्दा फेरि के हुँदो रहेछ त भन्दाखेरि, मैले बोलेको कुरा तपाईँसम्म ठ्याक्कै त्यसरी नपुग्दो रहेछ जसरी म पुर्याउन खोजिरहेको छु। सारङ्गी बजिरहेको छ वर्तमान परिप्रेक्ष्यमा। यो सारङ्गी बजाउने दाईलाई कसैलाई मान गर्न नआउँदो रहेछ, उहाँको सबैलाई अपमान गर्ने स्वभाव रहेछ। त्यस कारणले उहाँको सारङ्गी बजिरहेकै छ। मैले पनि त्यो सारङ्गीको अपमान गरिरहेको छु, त्यो सारङ्गीले पनि मेरो आवाजको अपमानै गरिरहेको छ। समग्रमा हामी सबैले एकअर्काको अपमानै गरिरहेका छौँ र हामी यो अपमान गरिरहनेछौँ।
पहिला पहिला एकअर्कालाई खुब मान गरेर चुनावमा आइयो, अब चुनाव सकिहाल्यो, सरकार बनाइहाल्यो, अब त अपना काम बनता तो भाँड में जाए जनता।
ल यो मिलेको मिलिसकेको छ। ल रिङ्के बुङको रागोलाई
अघि भैँसी लड्यो, भैँसी लड्दा राँगालाई अलिकति पिर त पर्छ नै स्वाभाविक रूपमा। ल अब यो सुरु गरिहालौँ क्या।
हो त्यतिको केटाहरूले कडै बजाइरहेछ त। रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तित फापर छरुला फुल लाउला केसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसीले ताप्ला जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तित फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
एकदम बिन्दास तरिकाले नाच्दै कम्मर भाँच्दै रिङ्केबुङका राँगाहरूको नरम नरम चानालाई याद गरौँ।
मधेसको मैना चरीले चर्ने लाचे, पीर बोकी मुटुभरि बगर बगर नाचे। हो कि होइन? मधेसको मैना चरीले चर्ने लाचे, मुटुभरि पीर बोकी बगर बगर नाचे। आधा माया फुर्मासै भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला फुल लाउला केसरी खाउला बेसरी, अहै फुल लाउला केसरी।
सुरेश गन्धर्व दाई जसले यति मिठो गीत गाउनुभयो उहाँप्रति हार्दिक सम्मान अर्पण गर्छु। सीके श्रेष्ठ जसले यति मिठो गीत लेख्नुभयो उहाँप्रति पनि हार्दिक सम्मान छ।
मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल हो कि होइन? सारङ्गीको सुरकाको कुम्बाङ भो बादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल। चोलीको त चोलै उठ्यो फरियाको क्या हाल, दौरा भयो स्वर्गवासी नर्क गयो सुरुवाल। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसीले ताप्ले चुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला फुल लाउला केसरी खाउला बेसरी, अहै फुल लाउला केसरी।
को जीवन। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसीले ताप्ले जुङमा टाकेर कालो बुङमा काटेर अरुण तरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। मलाई केही मान्छेहरूले सम्झाए, हेर्नुहोस्, तैँले यस्तो राँगा सुँगुरको गीत गाउने हो, चाहिँ रिङ्केबुङको राँगा खाएको गीत गाउने हो, तर पुर्खाहरूको पाप लाग्दैन भनेर मलाई धेरैजनाले यो राँगा काट्ने गीत चाहिँ नगाएको भए हुन्थ्यो भनेर भन्नुभयो। अनि उहाँहरूलाई मैले अर्को एउटा गीत सुनाएँ। हेर्नुहोस्, गीत कस्तो थियो त भन्दा, हे हे जाँड रौसी छुँदै छुन्न पाए पिउँछु टुन्न, जाँड रौसी छुँदै छुन्न पाए पिउँछु टुन्न, रागो सुँगुर दिउँसो छुन्न बेलुका नभए हुन्न, रागो सुँगुर दिउँसो छुन्न बेलुका नभए हुन्न। हे रागो सुँगुर बङ्गुरको नरम नरम चाना, रागो सुँगुर बङ्गुरको नरम नरम चाना, बोको खसी हड्डी हुन्छ सकिँदैन खान, बोको खसी हड्डी हुन्छ सकिँदैन खान। अनि यस्तो खालको गीत गाएपछि फेरि उहाँहरूले मलाई एकछिन नबजाउँ न, एकछिन नबजाउँ, सहमतिमा गरौँ के, यो फेरि दुईटा अध्यक्ष भएको जस्तै हुन्छ कि, यता बजाइरहेछ यता गाइरहेछ, अहिले यहाँको कार्यकारी अध्यक्ष म हो के म। त्यस कारणले एक अध्यक्ष प्रणालीमा जानुपर्छ। अब अनि अब यस्तो गीत गाउनुभयो, अनि मलाई साथीहरूले भन्नुभयो, म फेरि जातिपाती कुनै पनि मान्दिनँ, जात लिङ्गको आधारमा दुईटा हुन्छन् भन्थे, दुईटा मात्रै पनि होइन, नारी र पुरुष दुई जात हुन्छन् भन्छन् केही विद्वानहरू, होइन, समलिङ्गी तेस्रो लिङ्गी साथीहरू पनि छन्, उनीहरूको पनि सम्मान हुनुपर्छ। यहाँ विभिन्न जातहरू छन्। अब जातै मान्ने हो भने म आफूलाई नेपाली बाहेक अरू कुनै जात मान्नै सक्दिनँ, म जान्दिनँ अरू कुनै जात। हाम्रो प्रधानमन्त्रीले पनि भन्नुहुन्थ्यो, जात भनेको के हो? उद्योग हो, व्यापार हो जात भनेको, कृषि हो जात भनेको भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसकारण म अरू कुनै जात मान्दिनँ नेपाली बाहेक। तर भन्नेले त भन्छन्, बाहुनको छोरो भएर राँगा काट्ने गीत गाउने हो, सुँगुरको मासु खाने कुरा गर्ने हो दोहोरीमा। मेरो फेरि कस्तो छ भन्दाखेरि मैले जे गरे पनि रियल हुन्छ। अब त्यो तपाईँहरूको मायाले गर्दा भएको हो। म प्रति माया गर्ने सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरूको यो माया सधैँ रहिरहोस्। र अब मैले जे गर्दा पनि मलाई माया गर्ने मेरा महान शुभचिन्तकहरूले सही नै सोचिदिनुहुन्छ। अब रिङ्केबुङको रागो गाए लौ न राँगै काटेर खान आँट्यो भनेर सोच्नुभयो। अब एउटा दोहोरी खेलिदिएको थियो, ल झ्याइकुटी पार्न आँट्यो, त्यसैलाई अब बिहे गरेर घरै भित्र्याउन आँट्यो। दोहोरी खेले जति सबैलाई भित्र्याउने हो भने त मलाई लिन त गाडी होइन एउटा प्लेनै सिँगै पठाउनु पर्थ्यो होला, सबै श्रीमतीहरू भरेर ल्याउनलाई। त्यस कारणले ती कुराहरू गीतमै सीमित हुन्छन्। त्यो पनि कतिजनाले भन्नु हो, बाहुनको छोरो भएर राँगा सुँगुरको मासुको प्रशंसा गर्ने हो, म त नेपाली बाहेक जातै मान्दिनँ, त्यो पनि समाजमा भएका जति त छन्। अनि मैले एउटा फेरि अर्को गीतको टुक्का उहाँहरूलाई सुनाएँ, ऐकै हो बजाउँ। हे पहिला पहिला बाहुन भाग्थे सुँगुर बङ्गुर देख्दा, पहिला पहिला बाहुन भाग्थे सुँगुर बङ्गुर देख्दा, आज भोलि सुँगुर भाग्छ छेत्री बाहुन देख्दा, आज भोलि सुँगुर भाग्छ छेत्री बाहुन देख्दा। हे रागो सुँगुर बङ्गुरको नरम नरम चाना, रागो सुँगुर बङ्गुरको नरम नरम चाना, बोको खसी हड्डी हुन्छ सकिँदैन खान।
बोको खसी हड्डी हुन्छ सकिँदैन खान। धन्यवाद। खोइ त धन्यवाद दिँदा ताली बजेन, अघि त बज्दै थिए त। अहिले आयो, अहिले आयो। हेर्नुहोस्, नेतालाई कुर्सीको जति नै हामीलाई ए के हो वान्स मोर के त के त्यो कुरै बुझिएन। ए रिङ्के बुङको एकचोटि फेरि राम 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 राम। ल एकचोटि त्यहाँबाट एकचोटि ऊ गरौँ त। ओ रिङ्के बुङको होइन त?
लु खाउ लाखे, जो जसलाई नाच्नु मन लागेको छ उठेर नाच्ने, जो जसले नाच्दैन त्यसको जिउमा चिलाउने निस्केको रहेछ भनेर बुझ्छु है। लु अब लु हानौँ त साथी हो एकचोटि, साह्रो अब रहरै आयो, अलिक फास्ट हानौँ न अहिले। हो हो यतिको हानौँ त, लु लु नाचौँ।
केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसील ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरीले चले लाचे, वीर बोकी मुटु भरी बगर बगर नाचे। हे मधेसको मैना चरीले चले लाचे, वीर बोकी मुटु भरी बगर बगर नाचे। आधा माया फुर्मासे भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको झुलसील ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर तरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला, आहै फुल लाउला के। अलिकति चिटिङ गर्न खोजेको, एकै अन्तरामा सिद्ध्याउन खोजेको, यो दुई अध्यक्ष हुँदा यस्तो हुँदो रहेछ। धर्म कर्म साँचो झुटो मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन। हो कि होइन? हे साँचो झुटो धर्म कर्म मन हुन्छ दोमन, पापी मन जति भन रुरु गर्छ झन्झन। एकैछिनको हाँसो रहेछ 100 दिनको रोदन, पराजनको पयर मुनि दुखियाको जीवन। ए रिङ्के बुङको रागोलाई चुङ्के बुङको तुलसील ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर तरुला चरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी, आहै फुल लाउला केसरी, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। धन्यवाद। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। भर्खर बिहा भएको छ नि त मेरो त। ऊ भन्छे तिमी मेरो पहिलो प्रेम, आऊ न सँगसँगै बाँचौँ भनेर। म पो उसको पहिलो त, बिचरालाई के थाहा ऊ मेरो पाँचौँ भनेर। यो फेरि सत्य घटनामा आधारित होइन हेर्नुहोस्। र क्षितिज नाट्य समूहका साथीहरूलाई धेरै धेरै धन्यवाद। क्षितिज नाट्य समूहका यी सङ्गीतकर्मीहरूको लागि जोरदार ताली। हत्तेरिका, उहाँहरू यत्रो दिनभरि तपाईँको लागि सारङ्गी तबला बजाउने, तपाईँहरू ताली नबजाउने हो यो लागि। र क्षितिज नाट्य समूहले यहाँ एक एक इँटा सङ्कलन गरेर भवन निर्माण गरिरहेको छ, नाटक घर बन्दैछ। भोलि पर्सि हाम्रो झापाबाट पनि दयाहाङ राई, खगेन्द्र लामिछाने, सौगात मल्ल जस्तै थिएटरबाट गएर चलचित्रमा देश हल्लाउने कलाकारहरू उत्पादन हुने सम्भावना छ। क्षितिज नाट्य समूहलाई पनि शुभकामना छ।